सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल र छेउमा रहेको घन्टी पनि बजाउनुहोस् लेटेस्ट मोटिभेसनल भिडियो हेर्नको लागि। यो दुनियाँमा हरेक व्यक्ति सफल हुन चाहन्छ। यस्तो कोही पनि नहोला जो ठूलो व्यक्ति बन्न चाहँदैन होला। यस्तो कोही पनि नहोला जो धनवान बन्न चाहँदैन होला। र यस्तो कोही पनि नहोला जसको केही गर्ने कुनै सपना नहोला। तर सफलता सबैले प्राप्त हुँदैन। आजको यस भिडियोमा तपाईले थाहा हुनेछ कि यो दुनियाँमा धेरैभन्दा धेरै व्यक्तिहरू असफल किन हुन्छन्, किन सफलता प्राप्त गर्न सक्दैनन्। सुरुवात गरौँ यो सानो स्टोरीबाट। एकजना ऋषि आफ्नो शिष्यलाई लिएर कहीँ जाँदै थिए। जाँदा जाँदै तिनीहरू एउटा खेतको नजिकै आएर बसे। दुवैलाई धेरै तिर्खा लागेको थियो। त्यही खेतको बीचमा एउटा सानो झोपडी पनि थियो। तिर्खा मेटाउनको लागि पानीको खोजीमा तिनीहरू त्यो झोपडीमा गए र ढोका ढकढकाए। छेउमा त्यहाँको जमिन देख्दा एकदम मलिलो र उब्जाउ खेत देखिरहेको थियो। तर त्यो खेत देखेर यस्तो लाग्थ्यो कि त्यो जमिनको मालिक त्यो खेतमा अलिकति पनि ध्यान दिँदैन थियो। अनि घरभित्रबाट एउटा मान्छे बाहिर आयो। त्यससँग त्यसका श्रीमती र दुई बच्चाहरू पनि थिए। त्यही पुराना फाटेका टालेका कपडाहरू लगाएका थिए। ऋषिले भने, हामी धेरै टाढाबाट आउँदैछौँ, साह्रै तिर्खा लागेको छ, केही पानी पिउनको लागि पाइन्छ कि? त्यो व्यक्ति पानी दियो र पानी पिइसकेपछि ऋषिले भने, म देख्दैछु तपाईँको खेत यति ठुलो छ, हेर्दा मलिलो र उब्जाउ पनि देखिन्छ, तर यसमा केही पनि अन्न लगाएको छैन। आखिर तपाईँको गुजारा कसरी चल्छ? त्यो व्यक्ति जवाब दियो, हामीसँग एउटा भैँसी छ जो धेरै प्रशस्त मात्रामा दुध दिने गर्छ। त्यो दुध हामी सधैँ बेच्ने गर्छौँ र बाँकी बचेको दुध हामी खान्छौँ। बस यसरी नै दुःखमा जीवन चलिरहेको छ। रात पनि पर्न थालिसकेको थियो। कुरा गर्दा गर्दै ऋषिले आज राति त्यही बास बस्ने निर्णय गरे अनि त्यही बास बसे। सबैजना सुतिरहेका थिए। मध्याह्न राति ऋषिले शिष्यलाई जगाएर भने, हिँड, हामीलाई अहिले नै यहाँबाट जानु छ र जानुभन्दा पहिले हामी यो व्यक्तिको भैँसीलाई मारिदिनेछौँ। शिष्यलाई ऋषिको कुरामा विश्वास लागेको थिएन र साह्रै आश्चर्यजनक भएको थियो र ऋषिको कुरा टाल्न पनि सक्दैन थियो। त्यसैले दुवैजना मिलेर भैँसीलाई पहाडबाट खसालेर मारिदिए र मध्याह्न राति त्यहाँबाट भागिहाले। यो घटना शिष्यको मनमा बसिहाल्यो र 10 वर्षपछि त्यो शिष्य ठुलो मान्छे भयो र उसले सोच्यो, म आफ्नो गल्ती सुधार्नको लागि त्यो गरिब मान्छेलाई भेट्छु र त्यसलाई आर्थिक सहयोग गर्छु। म धेरै ठुलो गल्ती गरेको छु। आफ्नो कारमा ऊ त्यसलाई भेट्न खेतमा पुग्यो र शिष्यले देख्यो त्यो उजाड जमिन फलफुलहरूबाट भरिएको थियो र शिष्यलाई मनमा लाग्यो कि भैँसी मरेपछि सायद त्यो मान्छे सबै चिज बेचेर गइसकेको होला। त्यसपछि शिष्य त्यहाँबाट फर्किनै लागेको थियो र त्यो मान्छेलाई देख्यो अनि शिष्यले भन्यो, सायद तपाईले मलाई चिन्नु भएन। वर्षौं पहिले हाम्रो भेट भएको थियो। त्यस व्यक्तिले जवाब दियो, हजुर मलाई थाहा छ, त्यो दिन म कसरी भुल्न सक्छु र तपाईहरू त हामीलाई खबरै नगरी गइहाल्नु भएछ। त्यो दिन खै कसरी हाम्रो भैँसीको पहाडबाट खसेर मृत्यु भएछ। त्यसपछि केही दिन त समझमै आएन कि अब म के गरौँ, तर जिउनको लागि केही त गर्नु नै थियो। त्यसपछि म काठहरू काटेर बेच्न थाले। त्यसपछि केही पैसा मिल्यो र खेतमा अनाज बोए। त्यसपछि फसल एकदमै राम्रो भयो। फसल बेचेर पैसा आर्जन भयो र त्यस पैसाले म फलहरू रोपे। फलहरू रोपेर खेतलाई बगैँचामा परिणत गरे र यो काम एकदमै राम्रो चलिरहेको छ। र यो समयमा म आसपासको 1000 गाउँमा सबभन्दा ठुलो फलको व्यापारी हुँ। साँच्चै यो सबै कुरा नभइदिएको भए, त्यो राति मेरो भैँसीको मृत्यु नभएको भए आज म यहाँसम्म पुग्न सक्ने थिएन। शिष्यले भने, तर तपाईँ यो काम पहिले पनि त गर्न सक्नुहुन्थ्यो नि। त्यो व्यक्तिले जवाब दियो, हजुर गर्न सक्थे।
तर जिन्दगी त्यस बेला बिना मेहनत गरेर नै चलिरहेको थियो। कहिले यो महसुस नै भएन कि म भित्र यति धेरै क्षमता छ, म यति ठुलो व्यापारी पनि बन्न सक्छु। त्यसैले कोसिसै गरेन। तर जब भैँसीको मृत्यु भयो त्यस बेला बाँच्नको लागि हात खुट्टा चलाउनै पर्यो। जब हात खुट्टा चलाए, मेहनत गरे अनि आज यो स्थानमा पुगेको छु। हजुर मित्र, कहीँ तपाईको जीवनमा पनि यस्तै भैँसी जस्तो कोही त छैन जो तपाईको जीवनलाई बेहतर बनाउनबाट रोकिरहेको छ? त्यो भैँसीले तपाईलाई बाँधेर राखेको त छैन? अलिकति सोच विचार गर्नुहोस्। यदि तपाईलाई यस्तो लाग्छ भने अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस् र त्यो डोरीलाई काट्नुहोस् र आजाद हुनुहोस्। तपाईसँग गुमाउनको लागि धेरै कम छ, तर पाउनको लागि पुरा संसार छ, पुरा जीवन छ। अब तपाई सोचिराख्नु भएको होला, लेक्चर दिनु सजिलो छ तर गर्न भने जस्तो सजिलो छैन। तपाईको कुरा साँचो हो, तर यो पनि साँचो हो, यो गर्न जति नै अप्ठ्यारो भए पनि असम्भव चाहिँ छैन। भन्नुको तात्पर्य यो हो कि यो हाम्रो जिन्दगीको सबैभन्दा ठुलो कदम हो जो हामीलाई सक्सेस यानि प्रगतिको बाटोमा पुर्याउँछ। तर यो कदमलाई हर कसैले चाल्न सक्दैन। यो कदम त्यही व्यक्ति उठाउन सक्छ जसको मनमा धेरै ठुलो सपना छ, केही गर्नको लागि जोस र हौसला छ, केही अद्भुत गर्नको लागि तीव्र इच्छा छ। जो दायाँ बायाँ दुनियाँदारीको कुरा सुन्दैन, बस सधैँ तत्पर रहन्छ केही गरेर देखाउनको लागि। चाहे जीवनमा जति ठुलो समस्या आए पनि समस्याको सामना गर्दै लागि पर्छन् आफ्नो प्रयासमा। त्यसैले मित्रहरू, यदि तपाई पनि केही गर्न चाहनुहुन्छ भने अहिले नै अगाडि बढ्नुहोस्। यदि अहिले पनि तपाई आफ्ना कदम उठाउनु भएन भने, आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्कनु भएन भने पुरै लाइफ एउटा साधारण जीवन जिउनको लागि तयार भइहाल्नुहोस्। होइन भने आफ्नो दिलभित्रको आवाज सुन्नुहोस्, आफ्नो अन्तरात्माको आवाज सुन्नुहोस्। आफ्नो सपनालाई साकार पार्नको लागि, आफ्नो लाइफमा सक्सेसको गोल प्राप्त गर्नको लागि दिन रात एक गरिदिनुहोस्। त्यसपछि दुनियाँको कुनै पनि ताकत तपाईले सफलता प्राप्त गर्नबाट रोक्न सक्दैन।